मजाको लिएको छ मैले, 35,000 छ। के छ नि हाल्ने गरेर म हिँडेको
अब चाहिँ तपाईँ हजुर चाहिँ जानु है गाडीमा, जे हुन्छ राम्रैको लागि
नरुनु आमा, नरुनु, जे हुनु अब हुने हो यो।
गर्व नि भक्तपुर जिल्लै हो। हामी झुट बुझो के गर्ने, जे गर्छ देखाउँछ, नागरिकतामा देखाउँछ।
हो नि। नागरिकता
अनि त्यस्तो मजाक बनाउनु नै हुँदैन मान्छेको। र यस्तो भइरह। अनि मेरो
छोरा कतिलाई पढाइन,
आमा केही खाजा खानु ल, केही खाजाहरू खानु, केही अप्ठ्यारो नमान्नु। लिनु लिनु, के लिनु, मेरो
लिनु आमा,
मलाई भगवान्ले शक्ति दिएको छ, म
छोरा जस्तै हो नि म तपाईँको,
लिनु।
कमाउँछु खान्छु, मलाई भगवान्ले शक्ति दिनु।
म छोरा जस्तै हो।
यता छुट्टै मिटिङ छ, यता छुट्टै मिटिङ छ, सबै आफ्नो मिटिङमा व्यस्त छन्। फाइनली welcome छ गाइज। हामी चाहिँ सोल्टी डोबाटो चोकबाट चाहिँ अब हामी कहाँ जान लाग्छौँ? हामी रामकुमार सरसँग भेट भइसकेको छौँ। रामकुमार सर, अब हामी कहाँ जाने?
आज चाहिँ हामी अब डोजर लगाएको ठाउँमा सुकुम्बासी बस्ती हटाउने कार्यक्रम रहेछ, त्यहाँ चाहिँ हामी थापाथलीमा जाँदैछौँ।
ल हिँडौँ न त है त। ल कस्तो हुँदो रहेछ ल यात्रा। ल हामी यहाँबाट टक्क जाँदैछौँ सोल्टी डोबाटो चोकबाट चाहिँ फिलिली। यो सबै महानगरको सामान उठाउन आएको नि टक्क लाएर। ल ओहो, पुलिसहरू त बवाल छ त है। हेलो दाइ, पङ्चर भयो चाहिँ त। ए बाइक त पुरै पङ्चर छ यार। ग्यारेजमा लिएर जाँदै रहेछन् ल चाहिँ। ल ठिक छ। हामी चाहिँ बोल्ने सबै। ल छिर्नलाई त कोही देखाइन यहाँ। महानगरको टिमहरू भिडियो खिच्न दिँदैन क्या। ल यहाँ चाहिँ यस्तो तालले भत्काइरहेको रहेछ नि। ल यो खाली चाहिँ ल यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले।
होइन, अहिले बुझ्दाखेरि के उहिले कुरा कुहिल्यो भन्थ्यो नि, होइन नि त्यो।
त्यहाँ गइरहेको रहेछ नि त्यो क्यामेरा क्याप्चर गर्दै। ऊ यताबाट छिर्न मिल्ने छ, हामी उता जाउँला।
बोल बोल, यहाँ चाहिँ सुकुम्बासी बस्ती चाहिँ पुरै भइसकेको छ।
ल सुकुम्बासी बस्ती चाहिँ यस्तो भयो है। अनि यहाँको यो गाईहरू चाहिँ अब के गर्छ होला भन्ने हो क्या। अब यो पाल्छ कि यिनीहरूले यहीँ छोड्छ कि होइन।
खतरा क्लियर भइसक्यो यार हुन त ठाउँहरू त। तर गरम गुरु मान्छेहरू फोन गर्दैछन्, सामानहरू निकाल्न बोलाउँदैछन्। ल यसरी
अहिले नयाँ बनाएको छ नि, यो अहिले नयाँ आएको ठाउँमै पुरानो यो यहाँको मेन ठाउँमा मान्छेहरू आएर त्यहाँ सिँढी हुन्छ, 4-5वटा सिँढी हुन्छ त्यहाँ। त्यो यसलाई बाटो बनायो, यो चाहिँ
भने त्यो खोलाको किनारदेखि यहाँसम्म बाटो यत्रो बाटो बन्यो।
होइन कालीमा यो बाटो हो पहिला खोलाको छेउ किनारो भने त्यही हो, लाइनै हुन्छ तपाईँको यहाँनिर।
यता छुट्टै मिटिङ छ, यता छुट्टै मिटिङ छ, सबै आफ्नो मिटिङमा व्यस्त छन् मान्छेहरू। जस मैले केही बोल्न मिल्दैन यहाँनिर, अलिकति गाह्रो गाह्रो अवस्था छ। भित्र जानु देला र
आउनु
सबै गरम गुरुम हैट
दिदी, अब कहाँ गएर बस्ने हजुरहरू? अब
घर डाँडामा ढलान फुटा खाँदा यार हैट गम्भीरै भयो यार यहाँ त। ल सबै बाँडिदिन पाए चाहिँ अलिक मजा आउँथ्यो होला।
अब यहाँ नबस्नु के तोलाएर
अहिले भयो पालो सर
नआत्तिनु, आत्तिएर बिचरा बसिरहनु भएको रहेछ कि।
आत्तिनु पर्दैन।
अनि म
यस्तो तपाईँ त घरतिर कतै छ र आत्तिनु भयो भने आफै आत्तिनु
होइन, अब पानी पऱ्यो भने सबै भिज्छ,
भित्र बरु तपाईँहरू बिस्तारै बिस्तारै
नत्र त ए लैदिन्छ अहिले ठिक छ।
पानी पऱ्यो भने त सबै भिज्छ नि।
तपाईँको सुकुम्बासी सरकारले हेर्नै पर्यो नि,
हेर्नै पर्यो नि।
हेर्छु भनेकै छ त यार।
हेर्नै पर्यो। त्यही त
यहाँ कति धुरी अनुमान गर्नु त?
त्यसो छोड्दैन।
जम्मा त्यहाँ 100 जना भएन भने हामी लगाउनु।
होइन, 35जना नि कति भयो अरे? 35जना भयो।
जम्मा 35 जना सोच्नु त।
अहिलेसम्म 35 जना मात्रै गयो नाम
35जना होइन, 26जना जम्मा, 26जना।
ल देख्नु न, कि त अझ कोही यहाँ भन्नु, कोही त जे भागिसक्यो, अस्ति भागिसक्यो,
घर भएकोलाई त दिनुहुन्न।
भागिसक्यो फेरि।
होइन, घर नहुने भागे, जसको जो साँच्चीकै हो ऊ चाहिँ त्यो जाउँ भन्ने जसको छ, जसको छ ऊ सम्पर्कमै आएनन् उनीहरू।
जाने हो।
अब
केही नभएकोलाई त जसले पनि दिन्छ, दिन्छ होइन।
त्यही नै जग्गा जमिन
तपाईँ हामी बढी गाह्रो हुने मान्छे दिनुपर्छ, गाह्रोले दिन्छ।
ए बाबा तपाईँहरू यतिकै भोगै भोग्नुहुन्छ नि, वरपरकाले पनि तपाईँहरूलाई त्यतिकै भोगेर राख्दैन के।
बस्न पाइन्छ।
मानवता भन्ने मान्छेमा छैन।
तर आफू भोको भएन, चुप्पो लागेर बस्नु भएन। हजुर म त सुकुम्बासी हो, मैले खान पाइनँ भनेर ओर्तेर पर्तेर कुराकानी गर्नु पऱ्यो, अलिकति आफूले पनि गर्न पऱ्यो। भोक भएपछि त खानु पऱ्यो नि। हजुर मैले त त्यहाँको हो भट्काइदिनु
कहाँ दिदीको घर चाहिँ कहाँ?
हामी उता कोचीबारी
पहिला कोसीपारी। ल यो चाहिँ खाजाहरू खानु ल है, खाजाहरू खानु। अब केही न केही गर्छ, तपाईँ टेन्सन नलिनु है। जाउँ,
अनि यहाँ मान्छेहरू अलिकता नेताहरू केही आए
देखिन्छ। अनि त्यही भएर तपाईँको जम्मा कति 26 जना मात्रै
मिलाएर गराइदिनु नि त। अब उहाँले अब अवस्था यस्तो छ होइन,
यहीँ जोख दिउला भन्नुहुन्छ भन न, धरम काँटामा जोख दिउला, तपाईँको खुसी जहाँ जोख्नुहुन्छ त्यहाँ जोख दिउला। ल भन्नु। हेलो, आएर अरू आदमी हो।
40 रुपियाँ 40 रुपियाँ भन्नु ल।
मिलाएर गराइदिनु दाइ है दाइ।
तपाईँ 50 भनिरहेछ, मैले 40 भनिरहेछु। ल के छ यसमा फरक? हजुर मलाई पनि गाडी भाडा लाग्छ, लेबर लाग्छ, होइन हजुर? गाडी भाडा लाग्छ, लेबर लाग्छ।
पूर्ण रूपमा खाली भइसकेको छ बस्ती चाहिँ। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यसमा छौँ, सुकुम्बासी बस्ती ठ्याक्कै
बिजोग छ बिजोग है, सबैको गरम गुरुम भत्का छ। अब धनीमनीहरू चाहिँ भागिसकेका छन्, अनि गरिब गरिबहरू चाहिँ यहाँ बसेका छन्। धनीहरू त सबै भागिहाले नि, अनि गरिबहरू चाहिँ यसरी बस्दैछन्। ल ठिक छ,
त्यो सुविधा सरकारलाई चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नु नै पर्छ नेपाल सरकारले।
गम्भीर तरिकामा।
नेपालको उहाँले चाहिँ जति पनि यहाँको वास्तविक सुकुम्बासी पीडितलाई चाहिँ जोरदार मार्गदर्शनमा बाँसको व्यवस्था चाहिँ हुनुपर्छ। यहाँ चाहिँ पूर्ण रूपमा बस्ती खाली भइ नै सकेको छ र आफ्नो सामानहरू
यता फेरि खिचेको हेर यसरी। मलाई यसरी सोध्न चाहिँ अप्ठ्यारो लाग्यो हेर, किन भन्दाखेरि हामीले मजाक उडाए जस्तो हुन्छ, त्यही भएर चाहिँ मलाई यसरी सोध्न चाहिँ अलि अप्ठ्यारो लाग्यो।
यहाँ पुर्याइने
अनि त्यस्तो मजाक बनाउनु नै हुँदैन मान्छेको। हेर यस्तो भइरह अनि हेर रोइरह उनीहरू चाहिँ, अनि हामी चाहिँ मजाक बनाएर भिडियो खिचेर बसिरहेको रहेछ।
आमा धेरै नरुनुहोस् है। ल हजुरलाई धन्यवाद छ।
यो सामान ढोका अब टोइलेट बनाउनु पऱ्यो अर्काको भाडामा। झुट बोलेको भए पनि
त्यहाँ गएर भन्नु होइन, उहाँले भक्तपुर जानुहुन्छ अरे पहिला, 3 नर्स भन्नुहुन्छ, अनि त्यसपछि रङ्गशाला जान्छु भन्नुभयो कि।
यहाँ मैले अहिले 35
उहाँलाई त यहाँको त चप्पा चप्पा थाहा छ नि।
यहाँ काम छैन मेरो, बेरोजगारी भयो, काम थिएन मलाई, उमेर गयो,
तर पनि खुसी लाग्यो, नयाँ सरकारको चाहिँ उहाँ सकारात्मक हुनुहुँदो रहेछ।
होइन, आमा त एकदम, आमाको विचार एकदम राम्रो छ।
एकदमै एकदमै विचार राम्रो लाग्यो मलाई।
कमाइ छैन मेरो,
हजुरलाई यहाँ कसैले भड्काउला के गर्दा कसो गर्दा आफ्नो जस्ता लगेर राख्नुहोस् अनि रङ्गशाला जानुहोस्, त्यहाँ जम्मा 15 जना पुगेको छ अहिलेसम्म।
काम दिएन, अनि दाम दिएन मलाई होइन।
त्यो धेरै
अनि त्यहाँबाट म बरु भाडामा भए पनि खेती गर्छु।
अहिले के खानुभयो हजुरले?
खायो म होटेलमै गएर उता माथि ऊ जस्तो बेच्दै छ यो सामान लानलाई।
ए
भगवान्ले मलाई शक्ति दियोस्, मलाई बालेन शाहले मलाई काम दियोस्, सक्दो काम दियोस्।
झन् राम्रो हुन्छ आमा। अब
मेरो छोरालाई चाहिँ मेरो छोराको नागरिकता पछाडिदिन्छु। मेरो छोराको टेक्ने जमिन छैन, त्यही छोराको लागि मैले कुरेर बसेको।
देश तपाईँलाई बालेन सरकारप्रति धेरै विश्वास र भरोसा छ होइन आमा?
विश्वास त विश्वासै छ मलाई, त्यति मात्रै गरिदियो भने मरि मरि धन्यवादै दिन्छु म। मलाई त्यति हो भगवान्, मलाई त ओ
हजुरको नाममा कुनै जग्गा जमिन केही पनि केही छैन होइन?
छैन, केही पनि छैन, छैन।
तपाईँको नाममा जग्गा जमिन नभएको कारणले पक्कै पनि सुकुम्बासी समस्यालाई बालेन सरकारले हेर्नेछ।
मेरो छोराको पनि केही छैन। छोरी अहिले मैले अहिले दुःख गरेर संस्थाले पढाइदिएको छ।
देखाउनु अलिकति आमालाई पैसा दिनुहोस्।
हजुर
मैले इट्टै बोकेर मैले छोरा छोरीलाई पढाइनु सर।
आमा केही खाजा खानु ल, केही खाजाहरू खानु, केही अप्ठ्यारो नमान्नु, लिनु लिनु, के
लिनु आमा,
मलाई भगवान्ले शक्ति दिएको छ, म
लिनु, मेरो छोरा जस्तै हो नि म तपाईँको,
लिनुहोस्
कमाउँछु खान्छु।
म छोरा जस्तै हो।
ल।
मलाई भगवान्ले शक्ति दियोस्। मलाई गर्ने बाटो मेरो छोरा अहिले छोरीलाई अहिले 13 पढिसक्यो, डाक्टर पढेको छ।
12 जना।
मैले इट्टै बोकेर बालुवै चालेर मेरो पढाइ छैन, जागिर गरेर म अहिलेसम्म यी सिमन्डीको भारी बोकेरै खान्छु म।
तर मेहनती हुनुहुन्छ नि त आमा।
मलाई मात्रै बस्ने ठाउँ सुविधा मात्रै भए त मलाई
कति वर्षको हुनुभयो? तपाईँलाई बस्ने र खाने, बस्ने व्यवस्था र खाने व्यवस्था पनि हुन्छ।
भयो भने मलाई काम गरेर खानु
अब हजुरले यो गाडीमा नगरपालिकाको गाडीहरूले अहिले लिन आइरहेको छ, हजुर पनि जानु, जस्ताहरू पनि बिक्री गर्नु, अनि बरु पछि चाहिँ अब व्यवस्था भइहाल्छ नि।
हो। होइन, यति चाहिँ मलाई के सुर छ भने अलिकति पाल्ने, बाख्रा दुईवटा पाल्ने, अर्काको भाडा त तिर्नुपर्छ मान्छेको, बाख्रा दुईवटा पाल्ने भनेको विचारले मैले यो जस्ता निकालेँ।
हो नि, हो नि,
यो सबै बिगारिहाल्यो। अनि त्यहाँबाट बेचेर यही पैसाले म उता पुऱ्याउँछु भनेको विचार के कोठामा
हो नि।
भाडामा जक्क लिएको छ मैले 35,000 छ। के छ वर्षको तिर्नुपर्ने
हजुर अब यहाँ बसेर रुने होइन, उहाँहरू सम्झाउँदै
आलु।
अब चाहिँ रुनुहुन्न है।
जानु, पानी पर्न लाग्यो, यहाँ जानु, किनभने तपाईँ त वास्तविक सुकुम्बासी होइन, तपाईँले पाइहाल्नुहुन्छ नि है। तपाईँ जानु हजुर,
घर जग्गा जमिन भएको मान्छेले नि यहाँ बसेको त्यो चाहिँ नराम्रो हो होइन।
त्यो नराम्रो हो, तपाईँ नभएको मान्छे।
हजुर साँच्चीकै त्यो सरकारले हेर्छु नै भनेको छ होइन।
यत्तिकै भगवान्, यस्तो के अब मान्छेले अब नभएको मान्छेलाई नि हेरेर बसेको मलाई कति रुवाएको छ कि मैले खपेर बसिरहेको।
हजुर।
मेरो अब टेक्ने ठाउँ नभएपछि बुढाले हेला गरेपछि।
कतिजना छोराछोरी?
हजुर, मेरो त एउटै मात्र छोरी अनि एउटा सौदाको छोरी।
कतिजना छोरा? ए
मैले सानैदेखि 6
उहाँ चाहिँ हिजो आइरहेको थियो कि
महिनादेखि हुर्काएको, भक्तपुर जिल्ला भएर के गर्ने,
अनलाइन उहाँ चाहिँ हिजोबाट आइरहेको थियो कि उहाँ।
टेक्ने ठाउँ नभएर मात्रै म आएको, नत्र मेरो नाममा एक रोपनी जग्गा मात्रै, अलिकति जग्गा मात्रै भए त मैले कति गएँ, मैले गरेर खान्थेँ कि गाउँमा।
खाना।
मेरो सौदाको छोराहरूले मलाई मार्ला जस्तो गर्ने, पिट्ने, पानी हाल्ने गरेर म निस्केर आएको। कारण मेरो
अब चाहिँ तपाईँ हजुर चाहिँ जानु है गाडीमा, जे हुन्छ राम्रैको लागि हुन्छ।
नरुनु आमा नरुनु, जे हुनु अब हुने यो
के थाहा तपाईँलाई योभन्दा राम्रो ठाउँमा बस्न लेखेको छ कि झन्। अब त सरकारले केही व्यवस्था गर्छ।
मलाई कति मेरो माइती पनि एकदम साउ थियो, माइती पनि साउ, घरमा पनि त्यस्तै।
यहाँ के भएको यो हातमा? यो हातमा
अहिले मेरो बुढाले छोराहरू, उसको छोरालाई मात्रै जग्गा बेचेर ऊ यस्तै घर छ, साउ छ। मलाई अहिले एक महिना पिठो पनि पाएको छैन। एक
बुढाको नाममा जग्गा छ?
छ, 3 रोपनी जति छ सबै बेचेर हामीलाई अहिलेसम्म 5 रुपियाँ पनि पाएको छैन।
ए
त्यसमा बुढाको नाममा मेरो छोरा चाहिँ म अहिले नै सिधै भनिदिन्छु
ए त्यो चाहिँ त अलि लास्टै जटिल केस भयो नि त बुढाको नाममा। तपाईँको बुढासँग डिभोर्स भएको छैन?
छैन।
अब बुढाको नाममा जग्गा छ, बुढाले दिएन, अब तपाईँलाई अहिले अलि
त्यो त कानुनले पनि केही सपोर्ट गर्ला।
कानुनले पनि दिनु
अनि छोराको चाहिँ के भने यो सङ्गल कार्डमा मेरो दुईवटा बिहे भएको छोराको चाहिँ उसको बाउ अब सङ्गल कार्डमा विपत्त गायब भयो। अहिले भयो पत्रिकामा चिठी कुन गर्नु, त्यो बेलामा मलाई अनपढ मान्छेलाई लेखेर गएकोदेखि मरेको र बाँचेको पत्ता पाएन हो। त्यही भएर म यहाँ न छोरा,
छोराको बाबाले हजुरलाई?
मेरो छोराको बाबा होइन अर्को, मैले दुईवटा बिहे भएको थिएँ।
ए त्यो पहिलाको
छोराको चाहिँ बाउ विपत्त भएर म त्यस्तो भएको।
ए अर्को बिहा गरेको।
अनि यो छोरीको चाहिँ बाउले चाहिँ मलाई के भएको नराम्रो।
भनेको श्रीमान चाहिँ अर्को
श्रीमान पहिलापट्टि एउटै छ, अहिलेको श्रीमानसँग तिन रोपनी जग्गा छ भन्नुभयो होइन?
अहिलेको अहिले
3 2 माथि छ गुन्डुमा
बिहे दर्ता त्यस्तो केही छ?
बेच्न त 10-12 रोपनी बेचेर खाइसक्यो नि।
होइन, बिहे दर्ता
बेदर्ता नि छ हजुरको?
छ बेदर्जा
छोरीको पनि होला जन्मदर्ताहरू।
उहाँ चाहिँ बाध्यात्मक परिस्थिति भएर यो घुम्नु भएको भन्ने
छोरी छ। बच्चै परेर म त्यस्तो भएको
पहिलाको छोराको चाहिँ बुवा बेपत्ता भएको कारणले
छैन।
लाइभ छुट्यायो,
गर्दा उसको लागि अब अर्को बाउले दिनु भएन उसलाई सम्पत्ति, त्यही भएर।
किन त्यो कारण चाहिँ किन
अनि छोराको चाहिँ बाउ त्यो सङ्कल
देखाउनु मिलेन, देखाउन मिलेन।
तर तपाईँको यो छोरालाई
कार्डमा विपत्त भएको,
उहाँलाई यसरी देखाउनु मिलेन?
नदिए पनि तपाईँलाई र तपाईँको छोरीलाई त यो बाउले त दिनु पर्यो त 3 रोपनी जग्गाको मालिकले त।
खै अहिलेसम्म पढ्नु खर्च दिएको छैन।
कहाँ कुन ठाउँ हो?
गुन्डुरे।
मेरो भक्तपुर जिल्लै हो, घर पनि भक्तपुर जिल्लै हो।
ए भक्तपुर हो।
हामी झुटपुरो के गर्ने, जे गर्छ देखाउँछ, नागरिकतामा देखाउँछ उसलाई त बल्ल।
हो नि, नागरिकता देखाउँछ, पाउनु होला जहाँसम्म लाग्छ हजुरको केस हेर्दा। अब आशा गरौँ न, त्यही पनि अल्पत्र भोकै त बस्नु पर्दैन नि हजुरलाई।
अब छोराको नागरिकता हेर्दै थाहा पाउँछ, जिल्लो भयो भने। मेरो छोराको त केही मैले अत्ता पत्ता केही नभएको छोरा बुढो आर्मी
छोराको तर्फबाट त पाउन परिहाल्यो नि होइन, सुकुम्बासी भएको कारण।
होइन, कस्तो भने बुढो विपत्त भएर के त्यस्तो भएको।
हो नि,
अनि मैले भक्तपुरमा सरस्वती स्कुलमा पढेर एसएलसी पास गरिदिएँ छोरालाई। अनि अब घरबारी नै थाहा नभएर मेरो बाउ बुढो विपत्त भयो, गायब भयो। अनि त्यो त्यहाँबाट मैले छोरालाई ऊ कहाँ कहाँ म नोकर गरेर भए पनि हुर्कायो, पढायो।
त्यही त राम्रो गर्नुभयो।
अनि यो पढेको हेडमास्टरहरू जम्मा गरेर छोराको सर्टिनी बगाएर नागरिकता बनाइदियो, त्यति हो। अब बाजे त्यो जग्गा केही
हुन्छ आमा, राम्रोसँग बस्नु, हजुर त्यहाँ जानु, पानी पर्न लाग्यो है। हजुरलाई त्यहीँ भेट्न आउँछौँ हामी फेरि है।
हुन्छ हुन्छ मलाई हस्,
नरुनु आमा अब है, यो त्यहाँभन्दा राम्रोको लागि तपाईँले यहाँ खाली गराएको हो, अब त्यसमा टेन्सन लिनु।
मेरो लागि त्यो खुसी नै छ, अरूभन्दा केही पनि होइन क्या मेरो खुसी।
हस् आमा गएको है।
भन्दै हिँड्नुहोस्, सबैलाई सम्झाउँदै हिँड्नु। हाम्रो सबै चाहिएको छ?
रोके दादा।
सामानहरू चाहिँ महानगर प्रहरी सरहरूले सबै खाली गरिराख्नु भएको छ।
ल खतरा भयो।
सबै सामानहरू र यो पहिला बाबुराम भट्टराईको पालामा पनि हटाएको थियो, त्यतिखेर सफा हुन सकेको थियो होइन।
हैट हैट ल बल्ल हामी चाहिँ एकछिन यसो थोरै सहयोगहरू नि गरेर चाहिँ निक्ल्यौँ।
तपाईँहरू यहाँ आउनुभएछ क्या?
हैट मलाई बिजोकहरू देखाउनु मन लाग्दैन क्या, त्यही भएर अलिकति भिडियो अफ गरेर सर फेरि यता साइडको थोरै खिचेको। मान्छेहरू कस्तो पीडामा हुन्छन् होइन, उनीहरू चाहिँ खुसी छन्, अब बोतलहरू उठाउनु पाउने हो, फोहोरहरू होइन भनेर उनीहरूको काम गरिरहनु पऱ्यो। भटहरले के भाषा बोल्यो यो भाषा त बुझिँदैन आने भनेर होला। उनीहरूको चाहिँ कामै यही हो, सबै बटुलेर लैरहन्, गाडी गाडी निकालेर कबाडीहरू चाहिँ सबै भित्र छिरेर। हैट उनीहरूले खतरा पैसा छाप्नेवाला छन्। कहिलेलाई दुःख छ, कहिलेलाई खुसी छ, हाँसो खुसी दुःख सबै एकैचोटि छ यहाँ, सबै एकैचोटि। कहिलेलाई खुसी नै भइरहन्, कोही चाहिँ अलिकति दुखी नै भइरहन् र कोही चाहिँ हाँसिरहन्, कोही चाहिँ अब बस्ती छाड्नु पऱ्यो भनेर यताउति केही छैन भनेर रोइरहन् भने चाहिँ कोही चाहिँ अब ए यिनीहरूले बस्ती छाड्यो अब यो कबाडी जति हाम्रै हो भनेर उनीहरू खुसी भइरहेका छन् होइन। अनि कोही चाहिँ के भइरहन् भन्दाखेरि रोड बन्ने भयो अलिकति भनेर नि त्यो भएर नि खुसी भइरहन् भनेपछि हरेक कारणहरू छ, हरेक उहरू चाहिँ छ यहाँनिर। अब यस्तै छ, कहिले सुख कहिले दुःख, दुःख सुख भन्ने चिज परिरहेको छ। बेलैमा बुद्धि पुऱ्यायो भने चाहिँ केही नहोला भन्ने हो होइन र, कि के हो त्यही होला हामीले भन्ने। अब हामीले गर्न सक्ने त केही होइन, अलिअलि हाम्रो तर्फबाट गर्ने सहयोगहरू गर्ने हो होइन, अरू त के छ र त्यस्तो केही छैन। हैट अब यता आफ्नो बिजोग छ, मलाई देखाउन पनि मन लाग्दैन यस्तो बिजोगहरू। ए पुलिस चौकी यहीँ रहेछ त है।
हामी निस्क्यौँ ल।
ल निक्ल्यो, ल हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ अब बिस्तारै। हैट हैट केही न केही त सरकारले व्यवस्था त गरिदिइहाल्छन् गर्न चाहिँ, त्यसमा त केही ऊ छैन छन चाहिँ है। तर पनि यस्तो देख्दा चाहिँ नरमाइलो लाग्यो। मैले अरूहरू लाइभ बसिरहेको थिएँ होइन, मलाई लाइभ बस्न चाहिँ मन लागेन, किनकि अरूको दुःखमा रमिता गर्नु हुँदैन क्या हामीले। नर्मली केही न केही सरकारहरूले गर्छ सोधखोज, अलिकति हेल्प गरौँ भनेर आएको हो। ल ठिक छ, हामी चाहिँ अब जाँदैछौँ, हेरौँ अब कस्तो बन्दो रहेछ।
पुलिसहरू देखाएर अलिअलि भयो,
अँ देखाइरहेको छु।
सबै देखायो।
अँ ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। ल ल है
अब यहाँ पार्क
अब यस्तो गन्दगी नै हुँदैन होला होइन?
गन्दगी त यो फोहोरहरू भयो त, यहाँ चाहिँ खत्रै पार्क बनाउनु
चुरोट राख्नु, चुरोट दाउरा भयो भने मार्छ अहिले। कसको अनुमतिले खिचिस अरे माऱ्यो भने चाहिँ छैन। हामी चाहिँ अब सीतापाइला होइन कि कहाँ हो?